हेलो गाइज, के तपाईहरु ब्याक ह्यान्ड स्प्रिङ सिक्न चाहनुहुन्छ? त्यसो भए चिन्ता नगर्नुहोस्, अब हामी सिकाउनेछौँ हजुरहरूलाई back hand spring. Back hand spring सिक्नुभन्दा अगाडि हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी स्टेप 1 तिर लाग्छौँ है त गाइज। हाम्रो सुरुको स्टेप रहेको छ, सुरुमा चाहिँ हामी डी बन्नुपर्ने छ गाइज। सुरुमा डी बन्ने, ब्याक जाने, स्लोले जाने, स्लोले, अब हात टेक्ने, आयो, अब उठ्ने, भयो। हामी सुरुमै चाहिँ डी बन्न सक्दैन गाइज, सुरुमा बस्ने, टक्क बसेपछि टक्क यो हात टेक्ने, अब उठ्ने, यत्तिकै हात उठ्ने, उठ्यो, फेरि ट्याक।
म देखिनु भएन है दाइ, नत्र भने म फेरि क्यामेरा।
अब चाहिँ हाम्रो यति गरिसकेपछि सुरुमा टक्क यो माथिबाट जाने, ट्याक हातले टेक्यो, अब किक हान्ने, किक, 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 फेरि डी बन्न जाने, गयो, ट्याक, ट्याक, हात टेक्यो, अब किक हान्ने, किक ट्र्याक हान्ने, उतै पल्टिने। अब चाहिँ हाम्रो यति गरिसकेपछि सुरुमा टक्क यो बस्यो, बसेपछि अब ब्याक, ब्याक यसरी टेक्ने, अब ब्याक जाने, ब्याक, ब्याक, भयो।
कसरी भने
अब यो पछि चाहिँ हाम्रो टक्क बस्ने, ट्राई गर्ने, साइडमा टेक्ने, अब यता यसरी ट्राई हान्ने ल, फेरि ब्याक टेक्ने, अब ब्याक हान्ने, सुरुमा साइड हान्ने सिक्ने, अनि आउँछ ल ट्याक, अब ब्याक, ब्याक हान्ने, फेरि 5 6 7 गो, 1 ब्याक भयो।
यो त म पनि हान्दैछु। भाइलाई
हामी टक्क बिस्तारै स्लोले जाने, स्लोले सुरुमा डाउन बस्ने, डाउन बस्यो थोरै थोरै, अब स्लोली यो ब्याक लाने, ब्याक हात चाहिँ 5 6 7 गो ब्याक, ब्याक,
वान।
फेरि कता बस्ने, बसेपछि ब्याक हान्ने, हात चाहिँ फुत्तै ब्याक लाने ल, 5 6 7 गो, अब यत्तिकै back, 5 6 7 go back, slowly back, फेरि 5 6 7 गो ट्याक, यो भयो, अब ब्याक स्लोली
के हो नि गर्न लागेको
भयो, फेरि 5 6 5 6 भयो, ब्याक,